नमस्कार सबै साथीहरूलाई, यहाँहरूलाई स्वागत छ हाम्रो यस ट्री च्यानलमा, जहाँ हामी हाम्रो वरपरको वातावरणलाई हराभरा बनाई जलवायु परिवर्तनसँग लड्नेछौँ। आजको टपिक रहेको छ जलवायु परिवर्तन। हरेक मानिसहरू जलवायु परिवर्तनको बारेमा कुरा गरिरहेका छन्, तर जलवायु परिवर्तन भनेको के हो र किन यो परिवर्तन भइरहेको छ, अझ महत्त्वपूर्ण कुरा हामी यसको बारेमा के गर्न सक्छौँ भनी आज हामी अध्ययन गर्न गइरहेका छौँ। सजिलो भाषामा भन्ने हो भने जलवायु परिवर्तन तापक्रम र साधारण मौसम ढाँचाको दीर्घकालीन परिवर्तन हो। पृथ्वीको जलवायु इतिहासभरि सधैँ परिवर्तन भइ नै रहेको छ, तर अहिलेको समयमा भएको परिवर्तन प्राकृतिक परिवर्तन नभई मानवीय परिवर्तन हो। प्राकृतिक तथा मानवीय क्रियाकलापहरूद्वारा जलवायु परिवर्तन हुने गर्दछ। तापक्रम, वर्षा, आर्द्रता, असिना, पानी, हुरी बतास, हावाको वेग जस्ता पृथ्वीको वायुमण्डलमा आएका हरेक क्षणको फेरबदललाई मौसम भनिन्छ। मौसम वायुमण्डलको छोटो समयावधिको अवस्था हो भने जलवायुले लामो समयावधिसम्म वायुमण्डलले लिने रूपलाई जनाउँछ। सामान्यतया हामीले अनुभव गरेका छोटो समयको हावापानीमा भएका फेरबदललाई मौसम हो भने लामो समयमा हावापानीमा भएका फेरबदललाई जलवायु परिवर्तन भन्न सकिन्छ। असारमा पर्ने पानी साउनमा मात्र पर्ने गरेको, चैतमा मात्र फुल्नुपर्ने लालीगुराँस फुल फागुन महिनाको सुरुवातमै फुल्न थालेका, किरा फट्याङ्ग्राहरूले पनि समयभन्दा अघि नै प्रजनन गरेका जस्ता कुराहरू हामीले सुन्ने गरेका छौँ। यी सबै क्रियाकलापहरू मानवीय गतिविधिहरूका कारणले विश्वमा देखा परेको जलवायु परिवर्तनका असरहरू हुन्। जलवायु परिवर्तन प्राकृतिक तथा मानवीय गतिविधिहरूद्वारा सृजना हुने गरेको पाइन्छ। तर विगत 18औं शताब्दीपछि मानवीय गतिविधिहरू जस्तै वनजङ्गल फडानी, कार्बनको धेरै मात्रामा उत्सर्जन, जीवाश्म इन्धनहरूको बढी मात्रामा प्रयोग हुनाले हरितगृह ग्यासको मात्रा पनि धेरै हुन्छ, जसले गर्दा पृथ्वीको तापक्रम पनि बढ्दै जान्छ। यसलाई विश्व उष्मीकरण भनिन्छ, जुन जलवायु परिवर्तनको मुख्य कारण हो। ठिकै छ, पृथ्वी तातो हुन्छ त हामीलाई जाडोमा चिसो हुँदैन, तर के यो कुरा साँच्चै नै राम्रो हो त? बढ्दो तापक्रमले पृथ्वीमा रहेको पारिस्थितिक प्रणालीलाई अवरोध गर्दछ, जसले गर्दा आँधीबेहरी, गर्मीको लहर र खडेरी जस्ता थप चरमी मौसमी घटनाहरू निम्त्याउँछ। ग्लेसियरहरू पग्लिन्छन् र समुद्री सतहहरू पनि बढ्ने गर्दछ। जलवायु परिवर्तनका कारणले पृथ्वीमा धेरै किसिमको फेरबदलहरू भइ नै रहेको छ। जलवायु परिवर्तनले सम्पूर्ण प्रजातिहरू विलुप्त हुने, खाद्य सुरक्षा, पानीको स्रोतहरू र मानिसको स्वास्थ्यलाई पनि असर गरिरहेको छ, जसका कारण मानवलाई मात्र नभई यहाँ बस्ने हरेक सजीव वस्तुहरूलाई पनि असर गरि नै रहेको छ। यो एक मानव समस्याको रूपमा रहेको छ, तर यसको चिन्ता मात्र गरिरहनु राम्रो हो त? जलवायु परिवर्तनको सामना गर्न हामी केही न केही पनि त गर्नै सक्छौँ होला नि। सर्वप्रथम हामीले हाम्रो कार्बन फुटप्रिन्ट घटाउनु पर्दछ। यसको मतलब कम ऊर्जा प्रयोग गर्ने, कम गाडी चलाउने र दिगो यातायातका विकल्पहरू छनौट गर्ने हो। त्यसैगरी नवीकरणीय ऊर्जाको समर्थन गर्नु, यानि कि सौर्य, वायु र अन्य स्वच्छ ऊर्जा स्रोतहरूमा लगानी गर्नु हो। रुखहरू रोप्नु हो। रुखहरूले वायुमण्डलबाट कार्बन डाइअक्साइड अवशोषित गर्दछन्। र जलवायु परिवर्तनको बारेमा सबैलाई जानकारी दिलाउनुहोस्। आफूले सिकेका कुराहरूलाई अरूलाई पनि सिकाउनुहोस् र प्रोत्साहन दिनुहोस्। प्रत्येक कार्यहरूको गणना हुने गर्दछ। कुनै पनि सानो काम सानो हुने गर्दैन। हाम्रो दैनिक जीवनमा सानो परिवर्तन गरेर जलवायु मैत्री नीतिहरूलाई समर्थन गरेर हामी ठुलो फरक पनि पार्न सक्छौँ। हुन्छ त, जलवायु परिवर्तन भनेको साँच्चै नै तापक्रम र साधारण मौसम ढाँचाको दीर्घकालीन परिवर्तन रहेछ। सामान्यतया हामीले अनुभव गरेका छोटो समयमा हावापानीमा भएका फेरबदललाई मौसम हो भने लामो समयमा हावापानीमा भएका फेरबदललाई चाहिँ जलवायु परिवर्तन भन्ने गर्दो रहेछ भन्ने कुरा हामीले यस भिडियोबाट सिक्यौँ।
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा सबै दर्शकवृन्दहरूलाई, साथीहरूलाई धन्यवाद। जलवायु परिवर्तनसँग तपाई के गरिरहनु भएको छ भन्ने कुरा तलको कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। आजको यो भिडियो हाम्रो च्यानलको सुरुवाती भिडियो रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरूका लागि लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त नमस्ते तथा धन्यवाद।